मेरो भनाइ चाहिँ नहटाउनु, पुरानो मान्छे जमानादेखि बसोबास गर्दै आएको त्यसलाई नहटाउनु, रुन्छ, कल्पिन्छ।
हामी त कसरी हट्ने, हामी कहाँ जाने, हाम्रो त केही पनि छैन।
यथार्थमा कसैले अगर जग्गा बाहिर किनेको छ भने त्यसलाई सर्वे गरेर त्यहाँबाट हटाउँदा भयो।
ओबीको जनमत।
ओबीको आजको जनमतमा जुटमिलका पूर्व कर्मचारी र पूर्व मजदुरहरूलाई अहिले बसिरहेको ठाउँमा जुन जुटमिल प्रशासनले हटाउने निर्णय गरेको छ, यसले गर्दाखेरि तपाईँलाई के कस्तो असर पर्ला भनी त्यहाँ रहेका मजदुर तथा कर्मचारीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
हामी त कसरी हट्ने, हामी कहाँ जाने, हाम्रो त केही पनि छैन। मेरो श्रीमानले बिहा गरेर ल्याए त्यही विराटनगर जुट मिलमा। मेरो श्रीमानले त्यहीँ हामी काम गर्दै हुनुहुन्थ्यो, त्यहीँ राखेको हो। मेरो त एक धुर जग्गा पनि छैन, कहीँ पनि केही छैन। हामी कहाँ जाने? हटाउँदाखेरि सरकारले हामीलाई कहाँ लाने त? हामी त अब नेपाली नागरिक होइन भने सरकारले तिमीले अब बस्न पाउँदैन यहाँ भनेर सरकारले हामीलाई भन्नु पर्यो। होइन भने हाम्रो त बस्ने ठाउँ छैन, के गर्नुपर्ने? अब सरकारसँग हामी माग गर्दैछौँ।
मेरो भनाइ के छ भने यथार्थमा कसैले अगर जग्गा बाहिर किनेको छ भने त्यसलाई सर्वे गरेर त्यहाँबाट हटाउँदा भयो। तर यदि यथार्थै निकै नै गरिब मान्छे छ जसलाई राज्यले मानिलिनु उठीबास गर्दाखेरि न कहीँ दुई धुर जग्गा किन्ने क्षमता छ, न खाना खाने क्षमता कसैको हैसियत छैन, तिनीहरूलाई पहिला राज्यले के गर्छ, छानबिन गरेर कहीँ जग्गा किनेर घर बनाएर अनि मात्रै तिनीहरूलाई व्यवस्थापन गर्दा त्यहाँबाट हटाउँदा चाहिँ अति राम्रो हुन्छ।
सरकारले खाली गर्ने भन्ने कुरो चाहिँ मलाई आए जस्तो लाग्दैन। यो त्यो लैलैमा जस्तो हाम्रो राजेन्द्र कार्कीज्यू चाहिँ चेयरम्यान भएर आउनु भएको छ, उहाँले चाहिँ खोजीनिति गर्दै हुनुहुन्छ के। उहाँले चाहिँ के हो भन्दाखेरि उहाँहरू त भूमाफिया पनि हो, हल्ला होइन यो हो नै, तर यो हो भन्दा सरकारबाट हो होइन त्यो हामीलाई त्यो कन्फर्म थाहा भएन। तर चेयरम्यानले चाहिँ के भनेको थियो भने एक हप्ताको मोहलत दिने, 14 बिघा जमिनमा चाहिँ खाली गराउने चाहिँ कुन जो अहिले जो जुन के अरे सरकारले जो सुकुम्बासीहरूलाई हटाइरहेको छ त्यो मौका छोपेर उहाँले पनि गरे जस्तो हामीलाई अन्दाजी लागेको हो।
मेरो धारणा के भन्दाखेरि अस्ति बिचमा 7 दिनको कुराकानी आएको थियो भिडियोमा, त्यहाँदेखि हामीले यहाँको मान्यज्यू लगायत सबलाई हामीले खबर पनि बुझे पनि त्यस्तो केही पनि हुँदैन यताउति भन्ने कुरा। अनि मैले प्रश्न गरेँ, बन्द मिलमा किन खाली गर्ने होइन, फ्याक्ट्री चालु भएपछि एउटा व्यवस्थापन गर्नुपर्छ। अब भोलि मजदुर खोज्दा पनि गाह्रो हुन्छ, सबै मजदुरकै छोराछोरी छ होइन, राज्यको सम्पत्तिलाई हामीले बचाइराखेको, न एक मुठी न माटो लिएर गएको छु।
मेरो भनाइ चाहिँ नहटाउनु, पुरानो मान्छे जमानादेखि बसोबास गर्दै आएको त्यसलाई नहटाउनु, रुन्छ, कल्पिन्छ। बहुत परिवारवाला छ मान्छेहरू, एकदम कल्पिने रुन्छ, त्यो आह लाग्छ क्या मान्छेलाई, हटाउनु हुँदैन। सरकारले यति यति पैसा जग्गा किन अन्त्य दिन्छ, कहाँ जहाँ बाढ पीडित भइरहेछ उहाँलाई हटाउँछ। यहाँ त कुनै बाढ पीडित छैन, गल्ली गल्लीमा नगरपालिकाले बाटो बनाइदिएछ, रोड बनाइदिएको छ, सबै कुरो त सही छ। यो स्थितिमा हटाउने किन? के आफत आयो तपाईँलाई कि हटाउने कारण हुनु पर्यो नि।
अब हटाउनु त अब सरकारको जग्गा हो, सरकारले चाह्यो भने उचित नै हो होइन। अब हामी भन्दैन कि अब हामी त्यहीँ बस्छु, त्यही गर्छु, त्यही खान्छु, यो व्यवस्थापन त गर्नै पर्छ होइन। हामीलाई पनि हामी पनि मजदुर मान्छे हो, काम गरेर खाने ठाउँ दिनु पर्यो। हामीले आफै होटल चलाएर बसिरहेको छु, होटल गर्ने ठाउँ दिनु पर्यो। हामी ठिकै सरकारलाई हामी त्यो भाडा तिर्छौँ।